नेपालमा सबैभन्दा धेरै डिप्रेसन कसमा छ भनेर हेर्दा नेपालमा दलित समुदायमा सबैभन्दा धेरै रहेछ। हेर्नुहोस्, यो विभेदले धेरै मानिसलाई मानसिक समस्या दिएको रहेछ। हामीहरूले महिलाहरूमा पनि ठुलो विभेद गऱ्यौँ, हाम्रो इतिहासमा। त्यसैले हाम्रो जिनमा नै यी कुराहरू छन्, यसलाई हामीले काटेर फाल्न सक्दैनौँ। छ, यसका ऐतिहासिक धेरै कारणहरू छन्। तर तपाईँले बडो महत्त्वपूर्ण कुरा के भन्नुभयो भने कति बेला थाहा पाउने भन्ने कुरा भन्नुभयो। दोस्रो विश्वयुद्ध सकिने जेलसम्म पनि मानसिक समस्या भएपछि त्यसलाई अन्धविश्वास, देवी देवता, बोक्सीदेखि लिएर यस्ता खालका शब्दहरू प्रयोग गरिन्थ्यो। दोस्रो विश्वयुद्धपछि मात्रै ए होइन, जसरी टाइफाइड हुन्छ, जसरी डेङ्गु भन्ने रोग लाग्छ, मानसिक रोग लाग्न सक्छ। आफूलाई समस्या परेपछि मलाई समस्या पर्यो, मलाई अब सहयोग चाहिन्छ भनेर आफैले आफैलाई भन्न सक्नु सबैभन्दा ठुलो हिम्मतको काम हो। हेर्नु त्यो आफ्नो परिवारमा हिजो अस्तिसम्म बडो रमाइलो गर्ने मान्छे अहिले निराश निराश छ भने ऊ किन निराश भइरहेको छ भनेर उसलाई सहयोग गर्न खोज्नु काउन्सिलरसम्म, मनोरोग विशेषज्ञहरूसम्म पुर्याउने हामी सबैको दायित्व हो। जसरी कसैको खुट्टा चोट लागेर रगत बग्दाखेरि हामीले प्राथमिक उपचार गर्नको लागि इमर्जेन्सी जान्छौँ, त्यसरी मन फ्र्याक्चर भएको बेला पनि हामीले आफू र आफन्तहरूको उपचारमा लाग्नुपर्छ। अब त्यसको लागि थाहा पाउने भनेको तपाईँ शिक्षक हुनुहुन्छ, बिहान 9 बजे विद्यालय जानुहुन्छ, 4 बजे घर फर्किनुहुन्छ, तर तपाईँको चिन्ताले तपाईँलाई निद्रा लाग्न दिएको छैन र तपाईँले अब विद्यालय नै छोडिराख्नु भएको छ। आफ्नो गर्ने जुन रेगुलर कार्य हो त्यसमा नै बाधा अड्चन पुग्न थालेको छ भने त्यति बेला चाहिँ मान्छेले यो कुरा थाहा पाउनुपर्छ। मैले यति नै भने, अन्य कुराहरू पुस्तकमा छ, त्यसमा पनि पढ्न सकिनेछ।
अब यसो गरौँ।